एक टोल एक ग्राउन्ड अन्तर्गत सबै पाँचवटै टोलहरूमा चाहिँ यो ढलनयुक्त यो सिमेन्टेड ग्राउन्ड र मापदण्ड अनुसारको ग्राउन्ड भइसकेको छ र हामीले यही वर्ष नै यही आर्थिक वर्षमा समापन हुने गरेर हामीले चाहिँ यो दशल्यको यो ओरेन्ज युवा क्लबको यो प्राङ्गणलाई पनि हामीले यो पटक चाहिँ सिद्धाएका छौँ। युथहरू चाहिँ बल खेल्न प्रति चाहिँ अलिकति आकर्षित छन्। उनीहरू चाहिँ हाम्रै वाडाभरिको मध्येमा पनि भलिबलमा चाहिँ सबभन्दा राम्रो टिम उत्पादन हुने ठाउँ नै दशल्य हो। त्यो भएको कारणले गर्दाखेरि अब विगतमा चाहिँ माथि स्कुलको क्षेत्रमा ग्राउन्ड थियो भने अहिले चाहिँ हामीले चाहिँ यहाँ बनाएका छौँ। अब स्थानीयको त धेरै योगदान पनि छ, प्लस गाउँपालिकाले पनि धेरै थुप्रै बजेटहरू हाल्दै आएको छ विगतको कार्यकालदेखि नै। र अघिल्लो वर्षमा म निर्वाचित भएपछि एक वर्ष प्रदेशले पनि 5 लाख हाल्यो र हामीले पनि 10 लाख बिचबिचमा अन्य बजेटहरू गरेर चाहिँ यसलाई समापन गरेछौँ। सम्भवतः यो वर्ष चाहिँ हाम्रै दशल्य टोलको चाहिँ मेला लगाउने पालो छ। औपचारिक तरिकाले चाहिँ उहाँहरूले यो वर्ष चाहिँ ग्राउन्ड उद्घाटन गर्नुहुन्छ होला।